हेलो, नमस्ते सबैजनालाई। म सुरेश श्रेष्ठ, आज पनि म यहाँहरूको स्क्रिनमा उपस्थित भइसकेको छु। यो 30 डेज लाइभ सिरिजलाई चाहिँ लिएर आज मेरो बाई the way day 22 हो 30 डेज लाइभ सिरिजको, र यो तेस्रो हप्ता सकिएर म चौथो तथा अन्तिम विकमा चाहिँ प्रवेश गरिसकेको छु यो लाइभ सिरिजको। सो गाइज, तपाईँहरू जहाँ कहीँबाट पनि मलाई हेरिरहनु भएको छ, जोडिरहनु भएको छ, यहाँहरू सबैलाई वार्म welcome भन्न चाहन्छु है मेरो यो लाइभमा। र जसले मलाई रिप्लेमा हेर्नुहुन्छ, लाइभ सकिसकेपछि पनि यो त आइरहन्छ, र जसले त्यति बेला हेर्नुहुन्छ यहाँहरू पनि सबैलाई चाहिँ वार्म welcome छ। र म के भन्न चाहन्छु नि, यो भिडियोलाई चाहिँ तपाईँहरू यदि सिरियस हुनुहुन्छ भनेदेखि अन्तिमसम्म हेर्नु होला है। म सकेसम्म छोटो बनाउने प्रयास गर्नेछु। र मेरो नाम चाहिँ सुरेश श्रेष्ठ हो, अनि म एउटा डिजिटल बिजनेस एन्टरप्रेनर हो, अनलाइन बिजनेस ओनर हो सिम्पल भाषामा भन्नुपर्दाखेरि। र यो बिजनेसलाई चाहिँ मैले आजभन्दा 14 महिना अगाडि सुरु गरेको थिएँ। त्यो पनि किनभने म एउटा ट्रेडिसनल बिजनेस ओनर हुँदाहुँदै पनि लाइफ अनसर्टेन हुने रहेछ है। अनि त्यस्तो अनसर्टेनिटीमा चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू पर्दाखेरि लाइफमा फाइनेन्सियल प्रब्लमहरू भनौँ अथवा चाहिँ आर्थिक समस्याहरू पर्दाखेरिमा चाहिँ सपोर्ट गर्नको लागि चाहिँ एउटा प्लान बी अथवा सेकेन्ड सोर्स अफ इन्कम, दोस्रो आम्दानीको स्रोत पनि चाहिने रहेछ। हो, त्यही क्रममा चाहिँ यसरी चाहियो, मैले त्यस्तो कुराहरू भोगेँ लाइफमा, अनि त्यही चाहियो भन्दाखेरि के गर्न सकिन्छ त, नयाँ अरू केही के गर्न सकिन्छ, दोस्रो आम्दानीको स्रोत होस्, जस अर्को ठाउँबाट पनि मलाई आम्दानी होस् होइन, जसले मलाई चाहिँ मेरो सपनाहरू पुरा गर्न, मेरो परिवारको सपनाहरू पुरा गर्नको लागि चाहिँ मद्दत गरोस् भनेर चाहिँ त्यो खोज्ने क्रममा चाहिँ मैले यो डिजिटल बिजनेस प्लेटफर्मलाई चाहिँ भेटेको हो। र यो चाहिँ एकदमै अमेजिङ प्लेटफर्म लाग्यो मलाई, एकदमै राम्रो लाग्यो। र यसमा चाहिँ मेन राम्रो हुनु भनेको यसमा टाइम फ्लेक्सिबिलिटी छ, एकदमै फ्लेक्सिबल बिजनेस हो यो। लोकेसनको फ्लेक्सिबिलिटी पनि छ, भनेको कुनै पर्टिकुलर टाइम दिनु पर्दैन, अफिस गए जस्तो यति बजीदेखि यतिसम्म है भनेर कि आफूलाई फ्री भएको टाइममा सोसियल मिडिया स्क्रोल गरेर बिताउँछौँ नि हामी, हो त्यही टाइमलाई चाहिँ युज गरेर हुने रहेछ। दिनको 1-2 घन्टा, 2-3 घन्टा टाइम दियो भने मजाले चाहिँ यो बिजनेसमा चाहिँ लर्निङ एन्ड अर्निङ हुने रहेछ है त। अनि डेली नयाँ कुरा सिक्दै अगाडि बढ्न पाइने र जहाँसुकैबाट रन गर्न सकिने कि त केही काम गरिरहेछ भने पनि त्यो सँगसँगै यो बिजनेस चाहिँ जान सक्यो, त्यही कुरालाई देखाएर पनि है। त्यही कारणले चाहिँ मैले यो बिजनेस चाहिँ सुरुवात गरेको। I'm so happy and feeling very blessed to be a part of this journey, to be a part of this business. यो बिजनेसमा म जोडिएकोमा चाहिँ म एकदमै खुसी छु है। अनि यो पनि एउटा चाहिँ यो बिजनेसको बारेमा इन्फर्मेसन दिइराख्ने पनि हाम्रो एउटा महत्त्वपूर्ण काम हो। सो त्यही नै म अहिले गरिरहेको छु। र यसमा चाहिँ मेरो आफ्नो भोगाई, मेरो आफ्नो अनुभव साथसाथै दुनियाँमा हाम्रो सराउन्डिङ्समा घटिरहेको घटनाहरू के कस्तो छ, त्यसलाई यो बिजनेसमा कसरी जोड्न सकिन्छ, त्यसले यो बिजनेसमा पनि कस्तो रोल गरिरहेको छ भन्ने कुराहरू चाहिँ म आजको लाइभ मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गर्नेछु है। र प्लिज तपाईँहरू कहाँदेखि चाहिँ मलाई हेरिराख्नु भएको छ, यो चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु म है। किनभने your comment matters अथवा your support matters भनेर भन्न चाहन्छु म। तपाईँहरूले यदि मलाई सपोर्ट गर्नुभयो भने मलाई चाहिँ पक्कै पनि यस्तै प्रेरणादायक मैले कोसिस गरिरहेको छु यस्तो भिडियोहरू बनाएर तपाईँहरूलाई चाहिँ होइन इन्सपायर गर्नको लागि, मेरो आफ्नो जर्नी सेयर गरेर तपाईँहरूलाई पनि केही हुनसक्छ है, तपाईँहरूको पनि भविष्यको कुनै बाटो खुल्न सक्छ है। त्यही होस् भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो लाइभ सिरिज चाहिँ सुरु गरिरहेको हो। I hope जसले मलाई हेरिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ भन्न चाहन्छु म। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म है। र साथसाथै म यहाँ अर्को के कुरा चाहिँ मेन्सन गर्न चाहन्छु भने नयाँ वर्ष सुरु भइसकेको छ, अहिले हाम्रो 2083 साल लागिसकेको छ है। अब वैशाखको पनि आधा आधी जान लागिसक्यो। सो हामी यस्तो कुनै काम गर्नको लागि, कुनै व्यवसाय गर्नको लागि होइन, कुनै पनि कुरा नयाँ सुरुवात गर्नको लागि चाहिँ राइट टाइम पर्खेर बसिरहेको हुन्छौँ नि त। तपाईँको मेबी कसैले चाहिँ यो नयाँ वर्षको सुरुवातसँगै चाहिँ म केही गर्छु भनेर सोचिराख्नु भएको थियो भनेदेखि नयाँ वर्ष त अब सुरु भइसक्यो, एक महिना त अब आधा आधी गइ नै सक्यो, त्यसैले कहिले चाहिँ सुरु गर्नुहुन्छ कमेन्टमा लेख्नु होला है त। सो त्यसैले यदि त्यस्तो सोचिराख्नु भएको छ भनेदेखि चाहिँ त्यो टाइम आइसक्यो तपाईँको है। त्यसैले हिम्मत गर्नुहोस्, आउनुहोस्, त्यही भएर सुरु गर्नुहोस् आजैबाट। आफूले आफूलाई विश्वास गर्ने हो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको। यो बिजनेस भनेको त साइडमा छ, यो बिजनेसको बारेमा त बुझाउनको लागि हामी छँदैछौँ, म छँदैछु तपाईँलाई डिटेलमा बुझाउनको लागि होइन। I am here as a business mentor. So guys, do not hesitate. के कतिजनाले सुन्नै डराउनुहुन्छ कि अगाडि आएर बोल्नै डराउनुहुन्छ होइन, त्यसरी चल्दैन होइन। तपाईँको मनले, तपाईँको मुटुले होइन, तपाईँको दिमागले चाहिँ केही गर्न खोजिरहेको छ, तपाईँ कुनै कारणले रोकिराख्नु भएको छ भनेदेखि होइन, त्यो कारण अरू कुनै हुन सक्दैन, बाहिरी कुनै कारण हुँदैन, त्यो तपाईँले देखाउने मात्र, तपाईँ आफै रोकिराख्नु भएको, आफै आफै अर्को साइडबाट रोकिराख्नु भएको। सो नरोकिनुहोस् है।
आउनुहोस् भन्न चाहन्छु। हामी चाहिँ सँगै अगाडि बढौँ होइन, हामी सँगै अगाडि बढौँ। म चाहिँ एज अ मेन्टर तपाईँलाई साइड बाई साइड गाइड गर्नको लागि तयार छु भन्न चाहन्छु। र यति भन्दै होइन म चाहिँ आजको लाइभलाई चाहिँ अगाडि बढाउन चाहन्छु है। र आजको मेरो लाइभ सिरिजको 30 डे लाइभ सिरिजको टपिक रहेको छ why learning digital skill is becoming essential हो। किन डिजिटल सिप सिक्नु अथवा यो डिजिटल कुराहरू सिक्नु चाहिँ अहिले अनिवार्य जस्तै बनिसकेको छ, अनिवार्य भइसक्यो यो हो। यो किन अनिवार्य भएको हो त है, र यसलाई कसरी सिक्न सकिन्छ, के हो, यो विषयमा चाहिँ म आज कुरा गर्न चाहन्छु। किन डिजिटल सिप सिक्नु अहिले अनिवार्य बनिसकेको छ भन्ने चाहिँ मेरो टपिक रहेको छ। त्यसैले आजको टपिक चाहिँ अलिकति प्र्याक्टिकल छ, अहिलेको जमानामा एकदमै प्र्याक्टिकल छ भनेर म भन्छु र सिरियसली नै प्र्याक्टिकल छ यो है। आजको वर्ल्ड चेन्ज हुँदैछ, भइरहेको छ, एकदमै भेरी फास्ट चेन्ज भइरहेको छ। You guys no, तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै यस्तो तरिकाले चेन्ज भइरहेको छ कि जस्तो कि अब भनौँ न आज चाहिँ केही कुराले काम गरिरहेको छ भनेको today what works yesterday may not work tomorrow भनेको आज कुनै स्ट्रेटेजीले कुनै तरिकाले काम गर्दा चाहिँ एकदम सफलता प्राप्त गरिराख्नु भएको छ भने it may not work for tomorrow, भोलि त्यो स्ट्रेटेजीले काम नगर्न सक्छ, गर्दैन पनि, किनभने त्यति चाँडो इभल्भ भइरहेको छ यो दुनियाँ, यो डिजिटल दुनियाँ। त्यसैले यति चाँडो चेन्ज भइरहेको छ, so we have to be digital भनेर भन्न चाहन्छु म। हामी सबैले नोटिस गरिरहेका छौँ, एभ्रिथिङ is becoming digital हो, हरेक कुरा डिजिटल भइरहेको छ हाम्रो वरिपरि, हाम्रो सराउन्डिङ्समा, हाम्रो डेली लाइफमा भनौँ न है। काम गर्ने तरिका डिजिटल भइरहेको छ, कम्युनिकेसन, लर्निङका कुराहरू, कम्युनिकेसनका कुराहरू डिजिटल भइरहेको छ। डिटेलमा म कुरा गर्छु होइन, हाम्रो काम गर्ने तरिका डिजिटल भइरहेको छ। अहिले लाखौँ मान्छेहरू दैनिक अनलाइनमा काम गर्छन्, अनलाइनको माध्यमबाट काम गर्छन्। कम्युनिकेसन है, अब म फेरि डिटेलमा कुरा गर्ला, हुलाक, चिठी, पत्र सम्झिराख्नु भयो होला नि त होइन। अझ पहिला मुभीमा देख्छौँ नि, सिनेमामा, के अरे कबुतर परेवा चट्ट चिठी लेखेर बेरेर अनि खुट्टामा कता बाँधेर झुन्डेपछि भुर्र उडेर गएर लगेको देख्छ नि होइन। अब त्यो त त्यो दुनियाँ त हामीले देखेनौँ होइन, त्यो थियो नि त होइन। अनि हाम्रो दुनियाँ के थियो, लेटर पत्र लेख्ने कि कपीमा पेनले टक्क लेख्ने होइन, होइन आदरणीय माता पिताज्यू होइन, म यहाँ आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने चाहन्छु, यहाँ त्यहाँ सन्चो छु, यो त्यो होइन ल भनेर अनि साष्टाङ्ग दण्डवत प्रणाम प्रणाम भनेर अनि लास्टमा लेख्ने, उही तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको श्रीमती श्रीमान भनेर लेखेर खाममा हालेर प्याक गरेर हुलाकमा गएर स्टिकर त्यो के अरे हुलाक टिकट 5 रुपियाँ 10 रुपियाँको टाँसेर पठाउने जमाना पनि थियो। कम्युनिकेसन हो त्यो होइन। अहिले त के छ, मोबाइलबाट टक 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 ठ्याक्क अनलाइन है। अब लर्निङको कुराहरू भयो होइन, यो पनि इभल्भ भइरहेको छ। अब यो म डिटेलमा आउनेछु, सबै चेन्ज भइरहेको छ, तपाईँलाई थाहा छ यो कुराहरू है। यसरी डिजिटलाइज भइसकेको छ दुनियाँ है। अब केही सिम्पल एक्जाम्पलहरू हेरौँ ल, म डिटेलमै भन्छु। अब पेमेन्ट सिस्टमको कुरा गरौँ। पहिले क्यास बोकेर हिँड्नु पर्थ्यो है, ब्याङ्कमा लाइन बस्नु पर्थ्यो। अहिले मैले भनिराख्नु नपर्ला तपाईँहरूलाई होइन। अहिले के छ त, क्युआर स्क्यान गर्छौँ, झट मोबाइल ब्याङ्किङ गर्छौँ, युज गर्छौँ, तुरुन्तै पैसा ट्रान्सफर है, 1 मिनटमै पैसा ट्रान्सफर हुन्छ। I don't think 1 minute पनि लाग्दैन है। आज पैसा पठाउनुको लागि ब्याङ्क जानु पर्दैन, मोबाइलबाट सजिलै ट्रान्सफर हुन्छ। सो यही हो ट्रान्सफर्मेसन, यही हो डिजिटलाइजेसन भनेको। यदि कसैले अहिले क्युआर स्क्यान गरेर पैसा सेन्ड गर्न सक्दैन, मोबाइल ब्याङ्किङ युज गर्न सक्दैन भनेदेखि त्यस्तो मान्छेलाई के भन्छन्? आउटडेटेड, आउटडेटेड भन्छन् होइन। तपाईँकै फ्यामिली मेम्बरले भन्नुहुन्छ, तपाईँकै साथीभाइ सर्कलले भन्नुहुन्छ। सो भन्यो भने आज पैसा पठाउन ब्याङ्क जानु पर्दैन, मोबाइलबाटै विदिन अ मिनट। अब सपिङको कुरा गरौँ, सपिङ सिस्टम पहिले बजारमा जानु पर्थ्यो, दोकान दोकानमा घुम्नु पर्थ्यो होइन सामानको लागि। अहिले we order online, home delivery हुन्छ, मोबाइलबाट टक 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 अर्डर गर्नुहोस्, घरमै तपाईँको डोरमा बेल बज्छ, सामान लिएर आइपुग्छ। सो दुनियाँ कहाँ पुगिसक्यो? डिजिटलाइजेसन। अब लर्निङ सिस्टमको कुरा गरौँ अब अलिकति डिटेलमा फेरि होइन। कुनै पनि नयाँ कुराहरू सिक्नको लागि पहिले क्लासमा जानु पर्थ्यो कि भनेर, ट्रेनिङ सेन्टर, स्कुल, कलेज त नर्मल कुरा भइहाल्यो, सबैको भइहाल्छ। कुनै पनि कुराको ट्रेनिङहरू लिनु पर्यो होइन, कुनै पनि कामहरू सिक्नु पर्यो भनेदेखि त क्लास जोइन गर्नु पर्थ्यो नि त फिजिकल्ली। अहिले के छ त? We learn from phone, Zoom session, online training, यी सबै एभाइलेबल छन्, सबै कुरा त्यहीँबाट ट्रेनिङ भइरहेको छ। दुनियाँ त चेन्ज भइरहेको छ नि त। यदि तपाईँ त्यसरी अनलाइन ट्रेनिङ लिन सक्नुहुन्न, जान्नुहुन्न, जुम सेसन के हो थाहा छैन, अनलाइन ट्रेनिङ भने के हो थाहा छैन, भनेदेखि त अहिले त ट्रेनिङ सेन्टर खोज्दै कहाँ जाने? छन्, नभएको होइन, स्टिल we do have है। तर त्यही ट्रेनिङ सेन्टरहरूले पनि कतिपय ट्रेनिङलाई अनलाइनबाट गरिदिरहेको हुन्छ कि घरै बसेर गर्नुपर्ने हुन्छ है। पहिला धेरै कोर्सहरू चाहिँ पुरै फिजिकल हुन्थ्यो भने अहिले चाहिँ आधाभन्दा बढी अब अनलाइनबाट भइरहेको हुन्छ। सो यो भनेको ट्रान्सफर्म भइरहेको, यो एक दिनमा चेन्ज भएको होइन यो है। यसरी अहिले चाहिँ हामी we learn from phone, we learn from Zoom session, online training. आजको नलेज हाम्रो हातमा छ, हामीलाई चाहिने नलेज हाम्रो हातमै छ, फोनभित्र छ। This device है एकदमै पावरफुल डिभाइस हो। Everything is there inside this phone, चलाउन जान्नु पर्यो। That's all, everything is there है। हाम्रो हातभित्रै, हाम्रो फोनभित्रै सबै कुराहरू चाहिँ छ। This is very important. अब नजान्नेलाई चाहिँ रातोले काट्ने, हरियोले उठाउने है। अब जान्नेको लागि के त एभ्रिथिङ के फ्युचर हैनदेखि लिएर गएर सम्पूर्ण कुराहरू यहीँ छ है। अब कन्टेन्ट अनि एडिटिङको कुरा गरौँ। पहिले भिडियो बनाउनलाई एउटा प्रोफेसनल व्यक्तिहरू चाहिन्थ्यो हैन। अहिले के छ, मोबाइल टक्क अगाडि राख्यो, सुटिङ भइहाल्छ, यहाँ राख्यो, बोलिदियो, भइ नै हाल्यो। अनि विभिन्न एपहरू छन् हामी जस्तै अब क्यापकट, क्यानभा, यस्तो धेरै छ है अब एडिटिङ एपहरू। त्यो एपहरूबाट हामी भिडियोहरू एडिटिङ गर्छौँ, बिचमा बिग्रियो भने मिलाउने, टेक्स्टहरू राख्ने, अक्षरहरू राख्ने होइन, विभिन्न ग्राफिक्सहरू एड गर्ने काम गर्छौँ। एआई टुल्सबाट डिजाइनहरू गर्न सकिन्छ होइन, टाइप गरेर कोडिङ गरेको भरमा चाहिँ भिडियोजहरू, कन्टेन्टहरू तयार पार्न सकिन्छ। सो यो सबै सुन्दाखेरि ए यस्तो हुन्छ, देखिरहेछौँ, थाहा छ हामीलाई भन्ने त बुझ्नुहुन्छ, तर you can do it, तपाईँ हामी पनि गर्न सक्छौँ कि। यो त सिम्पल बनाइदिएको छ, हामीले त युज मात्रै गर्ने हो। So day by day, one by one सिक्ने हो यो सबै कुरा। सो यो सबै कुराहरू यो कसरी सिक्ने, के गर्ने भन्ने कुराहरू हामी यो प्लेटफर्ममा सिकाउँछौँ कि जुन बिजनेस मैले गरिरहेको छु नि अनलाइन बिजनेस, यो प्लेटफर्ममा हामी तपाईँलाई सबै कुरा सिकाउँछौँ, day by day, one by one सिकाउँछौँ है। We have a world class training portal here, thousands of कोर्सहरू छन् त्यहाँनिर, thousands of course are available, digital course are available है। अब कम्युनिकेसनको कुरा भइ नै हाल्यो होइन, मैले भने पहिला अब फोनमा कुरा गर्ने, फोन भन्नाले ट्रिङ ट्रिङ होइन हुन्छ नि त, ल्यान्डलाइन फोनमा कुरा गर्ने, लेटर चिठीपत्र लेख्ने कुराहरू भइ नै हालेको थियो। अनि अहिले त अब video call, Zoom meeting, global connection यसरी हुन्छ, सबै फोनको थ्रुबाट हुन्छ है। यत्रो चेन्ज भइसक्यो। अब एआई टुल्सहरूको कुरा गरेँ नै मैले। आज एआई टुल्सले चाहिँ होइन काम सजिलो बनाइरहेको छ कि हाम्रो कामहरूलाई है। अब कन्टेन्ट राइटिङको कुरा गरौँ, भिडियो स्क्रिप्ट, हामी कुनै भिडियो बनाउँदैछौँ, रेकर्ड गर्दैछौँ भने त्यसको स्क्रिप्ट पहिला हामी आफैले लेखेर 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 गर्नु पर्थ्यो होइन। भनेदेखि अहिले त कन्टेन्ट राइटिङ गर्नलाई त त्यस्तो गर्नु पर्दैन। एआई टुल्सहरूले तुरुन्तै हामी यो मलाई यस्तो खालको यति मिनटको कन्टेन्ट चाहियो यो टपिकमा भन्ने बित्तिकै सर र विदिन अ मिनट हामीले चाहिँ पाइहाल्छौँ। अब एडिटिङ डिजाइनिङको कुराहरू भइ नै हाल्यो, सबै यहीँबाट गर्न सकिन्छ। टेक्नोलोजी, यो जति पनि टेक्नोलोजीको कुराहरू, डिजिटलाइजेसनका कुराहरू आएका छन्, यो रिप्लेस गर्नको लागि आएको होइन कि, यो चाहिँ के त हामीलाई सपोर्ट गर्नको लागि आएको हो, हामीलाई फास्ट बनाउनको लागि आएको, हाम्रो कामलाई सजिलो गराउनको लागि, हामीलाई एसिस्ट गर्नको लागि आएको हो है। यो सबै कुराहरू एभल्भ भइरहेको छ नि त डे बाई डे, यो हामीलाई सपोर्ट गर्नको लागि, यसले हामीलाई सपोर्ट गरिरहेको छ, यो रिप्लेस गर्ने कुरा होइन है। अब एकचोटि सोच्नुहोस्, जब पेमेन्ट, सपिङ, लर्निङ, कम्युनिकेसन सबै डिजिटल भइसक्यो है, मैले भने नि त अहिले पेमेन्ट, सपिङ, लर्निङ, कम्युनिकेसन सब कुराहरू डिजिटल भइसक्यो भनेदेखि स्किल पनि डिजिटल नबनाइकन त हामी कसरी अगाडि बढ्ने होइन? त्यो सबै प्रयोग गर्नको लागि त हामीलाई स्किल चाहियो नि त, चलाउन जान्नु पर्यो नि त होइन। That is called skill. कि त्यो चलाउन जान्नको लागि हामीलाई स्किल चाहिन्छ। कतिपय स्किल त हामीलाई आउँछ नि, अब मोबाइल ब्याङ्किङ सबैले चलाउनुहुन्छ, पेमेन्ट सेमेन्ट सपिङ गर्नुहुन्छ, लर्निङ कम्युनिकेसनको कुराहरू होला, अब अलिकति यो एडिटिङका कुराहरू नहोला होइन। हो, यो सबै स्किललाई पनि हामीले चाहिँ डिजिटल नबनाइकन हामी अगाडि बढ्न सक्दैनौँ। र that kind of platform is this. यो डिजिटल बिजनेस जुन मैले गरिरहेको डिजिटल बिजनेस भनेको त्यही प्लेटफर्म हो। यो सबै कुराहरू सिकाउने र तपाईँलाई ग्रोथ गराउने होइन, तपाईँलाई क्यापेबल बनाउने होइन, तपाईँको भविष्य सुरक्षित गराउने प्लेटफर्म हो यो है। त्यसैले यसरी अगाडि बढेनौँ भने चाहिँ हाम्रो आउटडेटेड हुन्छ, हाम्रो केही हुनेवाला छैन। सो परिवर्तन रोकिँदैन। If we don't adapt, if we fail, we fall behind भनौँ। हामीले यी सबै नयाँ एभल्भ भइरहेको कुराहरूलाई चाहिँ एडप्ट गर्न सकेनौँ भने हामी चाहिँ पछाडि पर्छौँ, हाम्रो आउटडेटेड हुन्छौँ है। यति कुरा चाहिँ याद गर्नु होला। यो मैले भन्दै गर्दाखेरि चाहिँ एहो कतै डर त देखायो यसले भन्ने जस्तो कुरा पनि सोच्नु होला। यो डर देखाउने कुरा होइन है, यो डर देखाउने कुरा होइन, यो रियालिटी हो। This is the reality है, अफ टुडेज रियालिटी हो, आजको दुनियाँको रियालिटी हो यो। So we have to be digitalized हुनुपर्छ। त्यसैले डिजिटल स्किल अब अप्सन होइन। जुन मैले यो कुराहरू गरेँ, यस्ता किसिमको डिजिटल स्किल हामीलाई आवश्यक छ, जुन हामीले सिक्न सक्छौँ। यो कुरा कसैले जन्मिँदामा लिएर आउँदैन, यो यहीँ सिक्ने हो, सबैले सिक्न सक्छ, एकदमै इजी छ, तयार पारिदिएको छ, हामीले त चलाउने मात्रै हो है। सो डिजिटल स्किल भनेको अप्सन होइन, it's mandatory. त्यसैले it's becoming essential. अहिलेको जमानामा यो डिजिटल स्किल भनेको के हो त, बिकम्स एसेन्सियल। हाम्रो लाइफ चलाउनको लागि, अगाडि बढ्नको लागि चाहिँ यो म्यान्डेटरी अथवा एसेन्सियल भइसकेको छ है। Communications, content creations, basic technical skills, basic यी सबै लाइफ स्किल जस्तै बन्दै गइरहेको छ। यो हाम्रो लाइफको स्किल हो। पहिला पहिलाको जमानामा के चाहिन्थ्यो, अहिले वारको कुरा गर्नुहुन्छ नि, हुन त कुरा नगरौँ वारको है, it's danger, वार भइरहेको छ। वारमा पनि अहिले त अब होइन फिजिकल हात हतियार युज गर्ने भन्दा नि होइन, बायोलोजिकल वार सुरु भइसक्यो, माइन्डको वार सुरु भइसक्यो, होइन त्यस्तो सुरु भइसकेको छ। अब त्यो त नजाउँ वारतिर, अलि जानु हुँदैन, वारको विषयमा बोल्नु पनि हुँदैन होइन। सो म पनि सुरुमा टेक्निकल थिइनँ, केही आउँथेन मलाई, भिडियो बनाउँदै बनाउँथिनँ म, एडिटिङ गर्दै गर्दिनँ थिएँ म, रेकर्डै गर्दिनँ थिएँ, क्यामेरामा आएर बोल्दै बोल्दिनँ थिएँ, सोसियल मिडिया साई पर्सन थिएँ। अब इन्ट्रोभर्टै त नभनौँ होइन, अब फिजिकल्ली त बोल्थेँ नै, तर अब यो सोसियल मिडियामा बोल्ने, कन्टेन्टहरू बनाउने भनेको कुन दुनियाँ हो, अर्कै दुनियाँ हो जस्तो लाग्थ्यो मलाई। मलाई चाहिँ कस्तो भने सेलिब्रेटीहरूले अनि त्यस्तै खतरा खतरा कन्टेन्ट क्रिएटरहरूले गर्ने होला यो काम चाहिँ होइन भन्ने सोच्थेँ मैले होइन, त्यस्तो सोच्थेँ, त्यस्तो टेक्निकल केही थिइनँ म, एडिटिङ आउँदैन थियो, टुल्सहरू युज गर्न खासै आउँदै आउँदैन थियो। तर slowly step by step learning भयो, लर्निङ गरि नै रहेछ, सिकियो सबै कुरा। आज I feel confident, you can see है, यो बोल्ने कुराहरूदेखि लिएर भिडियो बनाउने कुराहरूदेखि लिएर धेरै कुराहरू छ नि त। I feel confident, म गर्न सक्छु। एआई टुल्सले चाहिँ लर्निङ अझ सजिलो बनाएको छ कि लर्निङ गर्नलाई पनि। जस्तै तपाईँलाई एआई टुल्स युज गर्न आउँदैन भनेदेखि एउटा इक्जाम्पल दिन्छु म, त्यही एआई टुललाई कसरी युज गर्ने भन्ने कुरा नै त्यहीँ सिक्न पाइन्छ कि। It's very simple के है। अब यसैलाई कसरी युज गर्ने भनेर त्यहीँ सोध्नुहोस्, त्यहीँ सिक्नुहोस्, त्यहीँ सिकाउँछ सबै कुरा, त्यहीँबाट सिक्दै त्यहीँबाट सबै कुरा चाहिँ सिक्न सकिन्छ है। अलिकति अब यो कसरी सिक्ने हो, यो सबै कुराहरू हामी सिकाउँछौँ, यो प्लेटफर्ममा सिक्न पाइन्छ यहाँ सबै कुरा है। So you don't need to be expert. तपाईँ हामीलाई एक्सपर्ट भएर आउन जरुरी नै छैन कि तपाईँले चाहिँ म पुरा ट्रेनिङ लिन्छु, जान्ने हुन्छु होइन, राइट टाइम आउँछ अनि सुरु गर्छु, म तयार भइसकेको छैन। नो, तपाईँले अहिले जे आउँछ इम्पर्फेक्टली सुरु गर्नुहोस् होइन, सबै कुरा यहाँ सिक्न पाउनुहुन्छ। किनभने वर्ल्ड क्लास ट्रेनिङ सिस्टम छ, अनि त्यस्तै गरेर ट्रस्टेड स्ट्रक्चर्ड अब प्रुभेन सिस्टम छ है। त्यस्तो केही कुरा चाहिँदैन तपाईँलाई। जस्तो अब यो बिजनेस हो भन्दाखेरि बिजनेसको चाहिँ ब्याकग्राउन्ड चाहिँदैन, बिजनेस गरेको अनुभव चाहिँदैन होइन, खतरा एडुकेसनल क्वालिफिकेसन चाहिँदैन, धेरै पढेको हुनुपर्छ भन्ने छैन, इङ्ग्लिस पनि त्यस्तो धेरै चाहिँदैन, बेसिक इङ्ग्लिस बुझ्ने भयो भने पुग्छ होइन। तपाईँलाई लेख्न नआओस्, बोल्न नआओस्, नो म्याटर, नो प्रब्लम, अलिअलि बुझ्नुभयो भने हुन्छ कि, त्यो टुटेफुटे इङ्ग्लिस बुझ्नुभयो भने that's all, मजाले गर्न सकिन्छ। हामीले त आफ्नो सिम्प्लिसिटी देखाउने हो, हामी जे हो हाम्रो लाइफलाई देखाउने हो नि त यहाँनिर। सो it's very easy है, you just need to start. Bus start गर्ने हिम्मत चाहिँ चाहियो, एक्सन चाहिँ लिनु पऱ्यो, स्टार्ट चाहिँ गर्नु पऱ्यो। तपाईँको लागि कसैले आएर स्टार्ट गरिदिनेवाला चाहिँ छैन होइन। We have to start our self. केही नयाँ गर्न चाहनु भएको छ, म नयाँ गर्न खोजिरहेको छु, दैनिक नयाँ कुराहरू सिकेर नयाँ अगाडि बढ्न चाहन्छु डिजिटल दुनियाँमा, यहीँ छ फ्युचर, थाहा छ, तर हिम्मत गरेर सुरुवात नै गर्नु भएन भने त कोही आएर सुरु त गरिदिनेवाला छैन नि। So you just need to start. Remember है गाइज, आज म तपाईँहरूलाई सोध्न चाहन्छु, अब तपाईँ पनि सुन्नु होला है, म सोधिरहेको छु तपाईँलाई, तपाईँ पनि चेन्जसँगै यो परिवर्तन, यो दुनियाँ परिवर्तन हुन्छ, यो परिवर्तन सँगसँगै ग्रो गर्दै हुनुहुन्छ या त सेम ठाउँमा अड्किरहनु भएको छ, कुनै एउटा साइकलमा अड्किरहनु भएको छ, सेम साइकल के, आज पनि अफिस गएको छ, त्यही कुर्सीमा बसेको छ, त्यही रुममा बसेको छ, त्यही बसको अर्डर सुनेको छ, अनि काम गरेको छ, हाम्रो तरिकाले काम गर्न पनि पाएको छैन, उसले भनेअनुसार काम गर्नु परेको छ, अनि महिना कुर्यो, तलब आउँछ, अनि दुई चार दिनपछि सकिन्छ होइन, यो त्यो यान त्यान अब हुन्छ नि त, हाम्रो त धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ, सकिन्छ। अनि फेरि मजाले फेरि त्यही काम गरिरहेछ, त्यसरी वाक्क दिक्क भइराख्नु भएको छ, सेम ठाउँमा अड्किरहनु भएको छ, या त परिवर्तन सँगसँगै चाहिँ ग्रो गर्न चाहनुहुन्छ, गर्दै हुनुहुन्छ है। कमेन्ट गर्नु होला है त, त्यति भन्न चाहेँ। र म केही कमेन्ट लिन चाहन्छु यहाँनिर एकछिन। Okay, Asha Shrestha digital watching live sir from Chitwan भनेर भन्नुहुन्छ। Thank you very much Ashaji for watching me live. And अर्को हुनुहुन्छ उमाद्वारे, वाचिङ लाइभ भनेर भन्नुभएको छ। Thank you Umaji for watching me live भनेर भन्न चाहन्छु म है। त्यस्तै फेरि म अलिकति अगाडि बढ्न चाहन्छु, कन्टिन्यू गर्न चाहन्छु। ओके गाइस, किन चाहिँ हामी यो डिजिटलाइज हुन जरुरी छ भन्ने विषयमा, यो चाहिँ एसेन्सियल भइसक्यो डिजिटलाइजेसनको कुराहरू भन्ने विषयमा मैले केही कुराहरू गरिरहेको छु। सो तपाईँहरूले चाहिँ अनुभव गरिरहनु भएको छ। If you feel you need to learn, you need to guidance, you need guidance भनेदेखि चाहिँ this platform is for you, जहाँ मेन्टरसिप हुन्छ होइन, कोचिङ हुन्छ, तपाईँलाई एकजना मेन्टर पाउनुहुन्छ जसले तपाईँलाई चाहिँ साइड बाई साइड चाहिँ गाइड गरिराख्नु भएको हुन्छ है। अनि कोच हुन्छ, कोचले चाहिँ कोचिङ गरिराख्नु भएको हुन्छ हामीहरूलाई, तपाईँ हामीलाई चाहिँ होइन, अब विभिन्न टास्कहरू दिनुहुन्छ, विभिन्न तरिकाले चाहिँ गाइड गरिराख्नु भएको हुन्छ है। सो यस्तो किसिमको प्लेटफर्म चाहिँ हो यो। त्यसले गर्दाखेरि सुरुवात मात्रै गर्नु जरुरी छ तपाईँले। If you feel ready to explore, यदि तपाईँले चाहिँ ओहो यस्तो प्लेटफर्म हो यो, मैले अहिले भने नि हो, र चाहिँ तपाईँलाई लाग्यो कि मैले पनि यसलाई एक्सप्लोर गर्नुपर्छ होइन, यसको बारेमा बुझ्नुपर्छ, हेरौँ बुझौँ भन्ने लागेको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ यहाँ होइन, I'm interested भनेर कमेन्ट गर्नुहोस्, अथवा direct you can message me, तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ है। So let's connect and let's grow together भन्न चाहन्छु। बिजनेसमा हामी सँगै अगाडि बढौँ है, यो सँगै अगाडि बढ्ने बिजनेस हो है। तपाईँ मसँग जोडिनु भयो भने हामी चाहिँ सँगै अगाडि बढ्ने हो, सँगै ग्रो हुने हो। That kind of platform is this भनेर म भन्न चाहन्छु। समय बदलिँदैन र समयसँगै हामी पनि बदलिनुपर्छ है, हामी बदलिन सक्नुपर्छ समय सँगसँगै। सो डिजिटल स्किल अब विकल्प होइन, यो भविष्यको आवश्यकता हो। यो डिजिटल स्किल भनेको अहिलेको साथसाथै भविष्यको पनि आवश्यकता हो है। त्यति भन्न चाहेँ मैले। र तपाईँहरूलाई चाहिँ मेरो भिडियो हेरिदिनु भयो है, मैले भनेका कुराहरू के कस्तो लाग्यो, यो मेरा केही अनुभवहरू हो, मैले पनि यो सबै भोगेको हो, यो बिजनेसमा आएर देखेको कुराहरू हो, म आफैमा यो कुराहरूको चेन्ज आइरहेको कुरा हो, यसलाई मैले चाहिँ देखिरहेको भोगिरहेको कुराहरू हो। सो तपाईँलाई कस्तो लाग्यो पक्कै पनि जसले मेरो भिडियो चाहिँ रिप्लेमा आएर हेर्नुहुन्छ कमेन्ट गर्नुहोला, मैले भनि नै हालेँ होइन, कमेन्ट गर्नुहोला। यो भिडियोको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र यो बिजनेसको बारेमा चाहिँ तपाईँलाई चाहिँ इच्छा लागिरहेको छ जान्न बुझ्न भनेदेखि पनि I am interested भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट डिएम भन्छ नि, डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ है गाइस। सो स्पेसल्ली एउटा छोटो कुरा जोड्न चाहेँ मैले। अब अलिकति म जो विदेशमा बस्नुहुन्छ है, विभिन्न कन्ट्रिजहरूमा हुनुहुन्छ, संसारभरि नै हुनुहुन्छ नेपालीहरू, विदेशमा बस्नेहरू संसारभरिबाट हुनुहुन्छ। सो स्पेसल्ली अहिले यो स्पेसल्ली यो मिडल इस्टमा होइन, यो वारको कुराहरू छ होइन, वार चलिरहेको छ, रोकिने त नामै लिइरहेको छैन है। अब वार्ताको कुराहरू पनि चलिरहेको छ तर भइरहेको छैन। तपाईँहरू सुरक्षित रहनुहोस् है। घर परिवार आफ्नो मातृभूमिलाई छोडेर विदेशमा बस्नु भएको छ, यो बाध्यताले हो। आफ्नो एउटा रेस्पोन्सिबिलिटी आउट, आफ्नो उत्तरदायित्व पुरा गर्नको लागि, फ्यामिली परिवारको भविष्य सपना पुरा गर्न, आफ्नै भविष्य सुरक्षित गर्न, सपना पुरा गर्नको लागि चाहिँ दुःख मेहनत गरिरहनु भएको छ। घर परिवार, सानो सानो बच्चाहरू है, आफ्नो एकदम प्रिय जनहरूलाई छोडेर चाहिँ आफ्नो मातृभूमिलाई छोडेर विदेशमा बसेर होइन, अब घन्टौँ काम गर्नुहुन्छ, 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 14 घन्टा काम गरिराख्नु भएको छ। अनि कति समय यसरी काम गर्न सक्नुहुन्छ है? Do you have future होइन? यदि तपाईँले चाहिँ यो बिजनेसलाई चाहिँ जो त्यस्तो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो बिजनेसलाई चाहिँ अहिले तपाईँले त्यहीँ नै बसेर है, यो बिजनेस त जहाँबाट पनि गर्न सकिन्छ नि त होइन, त्यहीँ नै बसेर एज अ प्लान बीको रूपमा सुरुवात गर्नुहोस्, भविष्यको लागि सुरुवात गर्नुहोस् म भन्न चाहन्छु। सुरुवात गर्नुहोस्, पक्कै पनि तपाईँले चाहिँ छोटो समयमा नै, यति नै समय त भन्न सक्दिनँ म, छोटो समयमा नै यसबाट तपाईँले धेरै उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ। तपाईँले चाँडै नै आफ्नो घर परिवार, आफ्नो देशलाई चाहिँ आफूसँगै पाउनुहुन्छ।
सँगै बसेर चाहिँ यही बिजनेसलाई अगाडि बढाएर अगाडि बढ्न सक्नुहुन्छ गाइस। सो यदि त्यस्तो हुनुहुन्छ कोही विदेशमा बस्ने होइन, जुनसुकै कन्ट्रीमा बस्नुहुन्छ, दुःख मेहनत गरिराख्नु भएको छ भनेदेखि चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ है। तपाईँले मेरो यो बिजनेस पेजमा जानुभयो भने मेरो मोबाइल नम्बर पनि पाउनुहुन्छ अनि त्यो वाट्सएप नम्बर पनि त्यही नै हो है। त्यहाँबाट पनि मसँग चाहिँ जोडिन सक्नुहुन्छ। I am always with you होइन, म तपाईँहरूलाई मद्दत गर्नको लागि नै यहाँ छु है। सो यो भनेको सँगै अगाडि बढ्ने जर्नी हो। सो म्यासेज गर्नुहोस्, कसरी गर्नुहुन्छ त्यसरी गर्नुहोस्, अथवा यहाँ स्क्रिनमा दिइएको स्क्रोल भइरहेको छ नि, त्यहाँनिर www.sureshshrestha.com भन्ने वेबसाइट देख्नुहुन्छ है, त्यहाँनिर छ, ठ्याक्कै आइरहेको छ। त्यहाँ गएर तपाईँले आफ्नो अफिसियल नेम र इमेल राखेर रजिस्टर गर्नुहोस्। अनि तपाईँलाई एउटा इमेलमा चाहिँ एउटा भिडियो आउँछ है, त्यो भिडियो हेर्नु होला। यो बिजनेस सम्बन्धीको एउटा वेबिनार भिडियो छोटो छ, त्यो भिडियो हेर्नुहोस् है। के थाहा त्यही भिडियोले चाहिँ तपाईँको लाइफ परिवर्तन हुनसक्छ, तपाईँलाई नयाँ जिन्दगीतर्फ चाहिँ डोर्याउन सक्छ होइन, नयाँ गोरेटोतर्फ जिन्दगी चाहिँ तपाईँको जिन्दगी नयाँ गोरेटोतर्फ जान सक्छ है। त्यसैले रजिस्टर गर्नुहोस्, आफैले गरेर आफै बुझ्ने हो यो, बुझेर मात्रै गर्ने बिजनेस हो यो, त्यत्तिकै आएर ऱ्याममा बिजनेस गर्ने भन्ने कुरा हुँदैन है। सो बुझेर क्लियरिटी पाएपछि हो यो बिजनेसले यसरी काम गर्ने रहेछ, it might work, यसले मलाई काम गर्न सक्छ, मैले गर्न सक्छु, यसले काम गर्छ है भन्ने लाग्यो भने तपाईँले बिजनेस गर्ने। तपाईँलाई कुनै चाहिँ हामी तपाईँलाई चेन्ज गर्दैनौँ कि तपाईँ पछि लाग्ने त्यस्तो केही हुँदैन है। सो यति गर्नुहोस् भनेर मैले भन्न चाहेँ। यति भन्दै अगेन फेरि म के भन्न चाहन्छु, आजको एजमा, आजको दुनियाँमा, आजको दिनमा यो डिजिटल स्किल भनेको अब विकल्प होइन, विकल्पको रूपमा रोज्ने होइन कि यो भविष्यको र आजकै आवश्यकता हो भनेर बुझ्न जरुरी छ। त्यसैले समय पनि त्यसरी बदलिँदैन कि समयसँगै हामी इभल्भ हुन जरुरी छ, बदलिन जरुरी छ भन्दै आजको यो लाइभबाट म बिदा लिनुभन्दा अगाडि यहाँ प्रदीप पौडेलजी वाचिङ लाइभ मेरो मामा भनेर भन्नुभएको छ। नमस्ते भन्छ फर वाचिङ मी लाइभ है। लाइभ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको एकदमै बिजी सेड्युल होइन, बिजी हुनुहुन्छ भान्जा होइन, भान्जा जब पनि गर्नुहुन्छ, यो बिजनेस पनि गरिराख्नु भएको छ है भान्जाले। बाई the way आउँदा आउँदै पनि मेरो लाइभमा आएर चाहिँ मलाई हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति भन्दै म चाहिँ आजको यो लाइभबाट चाहिँ यो छोटो लाइभ हो भन्न आधा घन्टा हुन लागिसकेको छ है। ओके, यति भन्दै म आजको यो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँ जहाँ जहाँ रहनुभएको छ, stay safe, stay happy and stay healthy guys. Okay, see you next day है। अगेन अर्को टपिकमा चाहिँ भोलि फेरि भेटौँला भन्दै आज म बिदा हुन चाहन्छु। बाई।